राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फुकुवा गर्न माग गरेको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै कार्यवाहक सभापति तथा सांसद डीपी अर्यालले थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्था कार्यान्वयन गर्न माग गरेका हुन्। उनले लामिछानेमाथि सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको भन्दै आपत्ति समेत जनाए। उनले चौथो ठूलो दलको सभापतिमाथि साधिएको प्रतिशोधको मूल्य सरकारले चुकाउनु पर्ने चेतावनी समेत दिए।
एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु।
रासोपा सांसद बेनिता कठायतले सहकारी पीडितको बचत रकम फिर्ता कहाँ पुग्यो भनेर सरकारसँग प्रश्न गरिन्। उनले लामिछानेलाई जिल्ला घुमाउँदैमा पीडितको रकम फिर्ता हुन्छ भनेर प्रश्न गरेकी हुन्।